पनि भन्नु हुँदैन। जबसम्म के जब ड्याडीको डेथ हुन्छ अनि मात्रै बोला भनेर भन्नुहुन्छ कि ड्याडीले। पहिलादेखि नै हाम्रो मम्मीले चाहिँ एकदमै नराम्रो गर्नुहुन्छ कि ड्याडीले चाहिँ। अहिलेसम्म ड्याडीले गर्दा नै यो ठाउँमा आइपुग्यो नि त हामी। मम्मी त पहिलादेखि नै त्यस्तै हो, कहिले पनि चाड के चाडबाड के दिन त्यस्तो केही पनि सधैँ झगडा मात्रै गर्नुहुन्थ्यो कि अलिकति ड्रिङ्क पनि गर्नुहुन्छ। न भन्ने बाटो छ न जाने ठाउँ नै छ कि हाम्रो, न मर्न पनि सकिँदैन। अब आफै त्यस्तो गऱ्यो भने त हाम्रो ड्याडीलाई कसले हेर्ने भन्ने पनि एउटा ऊ हुन्छ नि त। कति 2 महिना, आज 26 गते है, 26 दिन भयो। गाउँमा काम गर्दा घर बनाउँदाखेरि चाहिँ हाम्रै घर बनाउँदै हुनुहुन्थ्यो कि घरमा, अनि त्यही घरको लागि चाहिँ ढुङ्गा निकाल्नु जाने भन्दाखेरि ढुङ्गा माथिबाट लडेर आएर चाहिँ टाउको दुई फल्ला भएको थियो कि
अलिक ठुलो स्वरले बोल्नु है बा।
बाबाको।
हजुर। अनि त्यसपछि हामीले सिन्धुली अस्पतालमा पनि लग्यौँ, त्यहाँ नभएर चाहिँ यहाँ अन्नपूर्ण न्युरो हस्पिटलमा उहाँहरूले ट्रान्सफर गरेर त्यहाँबाट यहाँ ल्यायौँ हामीले। अनि अहिलेसम्म चाहिँ ट्रिटमेन्ट भइरहेको छ, तर पनि अलिकति
नरुनुहोस्, भन्नुहोस्, सिधा सिधा भन्नुहोस् के भएको, सबै के छ तपाईँहरूको समस्या?
अनि उहाँहरूलाई चोट लाग्यो अनि के छ, उपचार गर्ने पैसा नभएर तपाईँहरू रुँदै हुनुहुन्छ कि खासमा के भयो यो भनिदिनु न। चोट लाग्यो, उपचार गराउँदै हुनुहुन्छ अनि के भएको अरू?
उपचार त भइरहेको थियो, तर अलिकति घरको आर्थिक अवस्था कम भएर चाहिँ हामीलाई गाह्रो परेर चाहिँ थोरै हेल्प हजुरहरूलाई थोरै हेल्प माग्न चाहन्छु मेरो ड्याडीको लागि भए पनि।
तपाईँहरूको मम्मीले समेत सपोर्ट नगरेको पनि भन्दै हुनुहुन्छ, के हो खासमा यो चाहिँ भनिदिनु न अलि, तपाईँ भनिदिनु न।
हजुर, हाम्रो मम्मीले चाहिँ सपोर्ट गर्नुहुन्न हाम्रो, अनि त्यही भएर अलिकति गाह्रो भयो क्या हामीलाई चाहिँ। अनि अहिले चाहिँ बाबाको मेडिसिन रोकिरहेको छ,
अनि पारिवारिक अवस्था कस्तो छ तपाईँहरूको, उपचार गराउन सक्ने के छ? तपाईँहरू रुँदै हुनुहुन्छ, उपचार भइरहेछ कि छैन तपाईँको बाबाको?
अहिलेसम्म चाहिँ
अहिलेसम्म चाहिँ भइरहेछ, तर अलिअलि भएको उठेको पैसा चाहिँ अहिले चाहिँ सबै सकियो। अहिले सकिएर अहिले चाहिँ मेडिसिन रोकिरहेको छ बाबाको, त्यही भएर।
तपाईँहरू चाहिँ सपोर्ट गर्ने कोही भएन अनि आर्थिक पनि भएन भनेर यहाँ आएर रुनु भएको माइती घरमा तपाईँहरू खासमा पिठा पोख्न आउनु भएको यहाँ चाहिँ।
हजुर अलिकति गाउँबाट पनि डोनेसन त दाईहरूले हेल्प गर्नुभएको थियो होइन, त्यो डोनेसनले चाहिँ 2-4 दिनको लागि चाहिँ भएको थियो। दिनमा 50,000 60,000सम्म मेडिसिन जान्छ क्या। अहिले 2 दिन भयो ड्याडीले चाहिँ अलिक धेरै नै ब्लडहरू बन्द गर्नुहुन्छ कि हाम्रो ड्याडीले चाहिँ। अनि घाँटीमा चाहिँ ट्र्याकिस्टोमी भनेको चाहिँ प्वाल पारेर यहाँ ट्र्याकिस्टोमी राख्नुभएको छ, छातीमा कफहरू नजमोस् भनेर। अनि त्यहीँबाट चाहिँ 2 दिन 3 दिन जति भयो, आज अलिक धेरै नै ब्लडहरू बमिट गर्नुभएको छ। त्यो टेस्टको लागि पनि हामीसँग टेस्ट गर्ने पैसा पनि नभएर चाहिँ गाह्रो भएर आएको हो कि हामीले चाहिँ। अब आफन्ती मान्छेहरूलाई फोन गऱ्यो भने कसैले फोनै उठाउनुहुन्न।
अनि मम्मीले चाहिँ के भन्नुहुन्छ तपाईँहरूको मम्मीले चाहिँ?
मम्मीले त के पनि भन्नु हुँदैन, जबसम्म के जब ड्याडीको डेथ हुन्छ अनि मात्रै बोला भनेर भन्नुहुन्छ कि ड्याडीले चाहिँ। मम्मीले चाहिँ
त्यो चाहिँ किन भनेको, अब झगडा भइरहन्थ्यो र त्यही भएर भन्नुभयो कि त्यस्तो चाहिँ किन भन्नुभयो मम्मीले चाहिँ तपाईँहरूको बाबालाई? अनि
मम्मीले खासमा भन्नुपर्दा घरको कुरा त बाहिर निकाल्न नहुने हो होइन, तर पहिलादेखि नै हाम्रो मम्मीले चाहिँ एकदमै नराम्रो गर्नुहुन्थ्यो कि ड्याडीले चाहिँ। अहिलेसम्म ड्याडीले गर्दा नै यो ठाउँमा आइपुग्यो नि त हामी। अब घरको मूल मान्छे नै मूल खम्बा नै ढल्यो भने हामी कहाँ जाने के गर्ने होइन। अब आफ्नो मान्छे भनेको आफन्ती मान्छे त छ, तर हेल्प कसैले नै गर्नुहुन्न कि।
आफन्तहरू यताउता कसैले तपाईँहरूलाई यो अवस्थामा हेल्प गर्नु भएन है?
छैन, फोन गर्दाखेरि पनि उठाउनुहुन्न, अनि आउनु पनि हुन्न हेर्नलाई। अनि हामी चाहिँ त्यही भएर हामीलाई एकदम गाह्रो भयो क्या।
अनि के
मम्मीले पनि उयस गर्नुहुन्न, सपोर्ट गर्नुहुन्न। हामी दुईजना मात्रै हो अहिले चाहिँ हस्पिटलमा। अनि बाबालाई अहिले चाहिँ अब हामी त खाए पनि नखाए पनि ठिकै छ, अनि बाबाको लागि चाहिँ जाउलो खुवाउनु भए पनि पैसा अलिकति भएन क्या हामीसँग चाहिँ, त्यही भएर।
तपाईँहरू फ्यामिलीमा कतिजना हुनुहुन्छ?
5-7 जना
7जना। तपाईँहरू?
जेठी दिदी हुनुहुन्छ, उहाँले चाहिँ बिहे गरिसक्नु भयो।
ए हजुर हजुर
अनि उहाँ माइली, म साइली, अनि भाइ बहिनी नै सानै छ नि त। भाइ बहिनीको लागि भए पनि हामीले सोच्नुपर्छ नि त। मम्मीले बुद्धि बिगारे पनि भाइ बहिनीको लागि, अब भाइ बहिनीको सासानी चाहिँ पढाउनु पर्छ, के गरी गर्ने भन्ने हुन्छ हामीलाई चाहिँ।
हजुर हो
तर मम्मीले चाहिँ सोध्नुहुन्न कि।
हजुर। अब तपाईँहरूलाई सहयोग गर्नु पर्यो भने यो भिडियोबाट हेरिराख्नुहुने महानुभावहरूले कसरी सहयोग गर्न सक्नुहुन्छ त? उहाँहरूले के गरेर सहयोग गर्ने, कसरी सहयोग गर्ने भन्नुहोस् त? तपाईँहरूसँग केही क्युआर छ भने हामीलाई क्युआर दिनुहोस्, हामी क्युआर हालिदिन्छौँ, होइन भने के छ त सहयोग गर्ने? तपाईँहरूलाई कहाँ भेट्ने, कसरी सम्पर्क गर्ने, के छ त माध्यम?
हामी चाहिँ यहीँ अन्नपूर्ण हस्पिटलमा हुन्छौँ, दिदी र म मात्रै।
हजुर।
हाम्रो मोबाइल ब्याङ्किङहरू, ब्याङ्क अकाउन्टहरू छ सहयोगको लागि चाहिँ। अहिले हेर्ने मान्छे नभएर पनि यतापट्टि पेसेन्टको भिजिटरलाई एकछिन हेरिदिनु ल भनेर आएको हामी। कोही आउने पनि हुँदैन आफन्ती मान्छेहरू।
हजुर हजुर हजुर।
एक दिन होइन, दुई दिन होइन, तिन दिन होइन, सधैँ हाम्रो चाहिँ एकदमै गाह्रो भएर कि एकजना हेरिदिने मान्छे आए पनि हामी यता यता जान्थ्यौँ होला, उता जान्थ्यौँ होला, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि भन्ने हुन्थ्यो, त्यो पनि नभएर।
अनि मम्मीसँग चाहिँ पैसा छ कि छैन भएर पनि सहयोग नगर्नु भएको कि के छ? घरमा मम्मीसँग पैसा छ बाबाले कमाएको?
पैसा त छ, अलिअलि छ। अस्ति अब अलिअलि लगानी लगाएको पैसाहरू उठाउनु भएको रहेछ, अनि त्यो पैसा लिएर आउँदाखेरि चाहिँ हामीलाई दिनु भएन कि दिनै भएन।
मम्मी कहाँ हुनुहुन्छ अहिले तपाईँको?
मम्मी घर जानुभएको छ।
घरमै हुनुहुन्छ, तर हस्पिटल आउनु भएको छैन।
आएर पनि हेर्नु भएन, मम्मी आउनै भएन।
आएर पनि
उहाँ छ्यामाकोमा बस्नुभयो अनि त्यसपछि उता उतै घर जानुभयो। हामीलाई फोन पनि गर्नु भएन, केही भन्नु भएन।
हस्पिटलमा भेट्न नि आउनु भएन बाबालाई।
हजुर।
जाने बेलामा हामीलाई थाहा पनि छैन
किन बुवा मम्मीको त्यस्तो ठ्याकठ्याक टुकटुक केही पर्थ्यो समय समयमा?
त्यस्तो केही पनि। हाम्रो ड्याडीले त केही भन्नु हुँदैन थियो होइन, बाबा त
किन मम्मीको एक्कासी मन त्यस्तो भयो होला त
मम्मी त पहिलादेखि नै त्यस्तै हो, कहिले पनि चाड के चाडबाड केही दिन त्यस्तो केही पनि सधैँ झगडा मात्रै गर्नुहुन्थ्यो कि अलिकति ड्रिङ्क पनि गर्नुहुन्छ।
है?
हजुर। अनि घरि
हस्, अब तपाईँहरू सब यो भिडियो हेरिराख्ने महानुभावहरूलाई के भन्नुहुन्छ, कसरी सहयोग गर्नुहोस् भन्नुहुन्छ, के भन्नुहुन्छ अन्त्यमा?
उहाँहरूलाई चाहिँ मानवताको हिसाबले पनि म भन्छु कि दुई हात जोडेर भन्छु होइन, मेरो बाबालाई धेरै पनि होइन, 100-150 एकजनाको थ्रोबाट 100-150 गरेर भए पनि मेरो बाबाको लागि चाहिँ थोरै भए पनि हेल्प गरिदिनुहोस् होइन।
हजुर
जे भए पनि मेरो घरको ठुलो मान्छे भनेको ड्याडी हो नि त।
हजुर,
ड्याडी भने ड्याडीलाई नै
नरुनुहोस् नरुनुहोस् भन्नुहोस्।
न भन्ने बाटो छ न जाने ठाउँ नै छ कि हाम्रो, न मर्न पनि सकिँदैन। अब आफै त्यस्तो गऱ्यो भने त हाम्रो ड्याडीलाई कसले हेर्ने भन्ने पनि एउटा ऊ हुन्छ नि त।
तपाईँहरू के काम गर्नुहुन्छ?
म त गर्दिनँ।
पढ्दै हुनुहुन्छ कि व्यापार व्यवसाय के गर्नुहुन्छ कि के छ?
हजुर, मैले चाहिँ मेडिकल ल्याब जोइन गरेको थिएँ, सेकेन्ड इयर थियो मैले, अहिले छैन, बाबा यस्तो भएर छोडेर
हजुर, अहिले चाहिँ तपाईँहरू केही रोजगार गर्नु भएको छैन होइन?
छैन। उहाँले चाहिँ गर्नुहुन्थ्यो हस्पिटलमा सानो हेल्पर गर्नुहुन्थ्यो उहाँले चाहिँ।
हजुर हजुर।
एकदमै राम्रो। के को लागि सिग्नेचर गर्नुभयो धमलाजी? हो ल भनिदिनुहोस्।
है, के को लागि सिग्नेचर गर्नुभयो ठ्याक्कै भनिदिनुहोस्।
जातीय छुवाछुत अन्त्य गर्नको लागि, जातीय छुवाछुत
तपाईँको यो सिग्नेचरले हुन्छ त जातीय अन्त्य?
पुरा समर्थन हो तपाईँको।
पुरा समर्थन हाम्रो।
तपाईँको यो सिग्नेचरले कहिलेसम्म चाहिँ न्याय पाउला ल भन्नुहोस्।
छिट्टै पाउँछ, छिट्टै
गल्ती नलेख्नु है, त्यो 6 नम्बर हुनु पर्यो त्यहाँ।
दर्शक पनि यति बेला माइतीघर मण्डलमा ऋषि धमला सर आउनुभएको छ यहाँको पीडितहरूको पीडा सुन्नको लागि।
हाम्रो धमला सरले ठेगाना लेख्न बिर्सिनु भयो है।
ठेगाना ऋषि धमला चाहिँ पुग्छ, मान्छे ऋषि धमला भयो।
लेखिसक्नु भयो सबै डिटेल। के भन्न चाहनुहुन्छ दुई शब्द ल भन्नुहोस्। दुई शब्द मिठो।
त्यहाँ जे लेखा छ त्यसलाई मेरो समर्थन हो, ठ्याक्कै।
ठ्याक्कै यति मात्रै,
मागलाई समर्थन, मागलाई समर्थन। हाम्रो देशमा जातीय छुवाछुत छ नि, अन्त्य गरौँ, व्यवहारमै अन्त्य गरौँ, बोलीमा होइन, काममा, एक्सनमा।
Action oriented.
दलितहरूलाई न्याय दिनुपर्छ।
यसमा हजुरले कुन भूमिका कसरी, आफ्नो भूमिका कसरी खेल्नुहुन्छ? हामीलाई मुक्ति चाहियो, जनतालाई कसरी बुझाइदिनुहुन्छ?
मैले के गर्नुपर्छ, म तपाईँहरूको छ नि साथमा छु। जातीय विभेद हटाउँ, सामाजिक एकता बढाउँ। ल,
हाम्रो आन्दोलनमा विशेष गरेर हजुरको चाहिँ भूमिका के हुन्छ यो हाम्रो न्यायको लागि, हाम्रो मुक्तिको लागि?
अनि ऋषि दाई, अनि के छ अहिलेको आर्थिक बजेट साँच्चीकै जनताप्रति फलदायी छ होइन?
होइन, आर्थिक बजेटको बारेमा
तपाईँ मधेसमा गएर चुनाव लडेको मान्छे, म मधेस जागरण अभियानको अध्यक्ष कृष्ण मोहन सनी, म पटक पटक तपाईँले भनेको मान्छे हो। साँच्चीकै अहिलेको आर्थिक बजेट प्रस्तुत गरेको अर्थमन्त्रीद्वारा साँच्चीकै जनताप्रति फलदायी छ?
छैन, मैले त भनिसकेको छु।
अनि यसप्रति तपाईँको के धारणा छ? सबभन्दा बढी मधेसले भोट दिएर पठाएको हो। अहिलेको सरकारले मधेसले के दियो? यो मधेसले मात्र होइन, समग्र नेपालले के दियो
होइन, देशले राम्रो जनप्रिय बजेट पाएन,
होइन? साँच्चीकै यो सरकारले, अहिले शक्तिशाली सरकारले, अहिलेको शक्तिशाली सरकारले मौलिक अधिकारले हनन गरेको हो कि होइन, यति मलाई बताइदिनुहोस्।
पाउनु पर्छ।
साँच्चीकै म हरेक व्यक्तिको, हरेक मानव अधिकारको मौलिक हक हनन भएको छ कि छैन यो बजेटले?
अब सरकारको बारेमा 100 दिनमा, 100 दिनमा सुन्नुहोस् है, यो सरकार बनेको 100 दिन पुग्दैछ असार 20 गते, असार 20 गते ऋषि धमलाले यही माइती घर मण्डेलाबाट तपाईँहरूको एजेन्डा बोक्छ।
हजुर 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 हजुर। होइन, त्यो ठिक छ, मैले यति सोधेको हो, साँच्चीकै यो मौलिक अधिकार हनन भएको छ कि छैन?
ढुक्क हुनु। 100 दिन,
मौलिक अधिकार हनन भएको छ कि छैन?
100 दिनमा म तपाईँ साथमा आएर यसबारे बहस गर्छु।
जाँदा जाँदै अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ अहिलेको नयाँ सरकारलाई माइती घर मण्डलबाट?
तपाईँलाई कुरा गर्न पर्खिरहेको म त अलिकति कुरा गरौँ ल। कृष्ण ल, जस्तो कि ऋषि तपाईँ यति बेला माइती घरमा आउनु भएको छ, बेला बखत माइती घरमा आइराख्नु भएको,
एउटा जाबो सहकारी ठगलाई समात्न सक्दैन भने यो सरकारले आम नागरिकको सुरक्षाको ग्यारेन्टी लिन सकिन्छ? होइन होइन, जायज होइन।
होइन, तपाईँको प्रश्न जायज छ।
मैले धेरै प्रश्न गरेको, तपाईँ पनि हिजो मिडियामा प्रश्न गरेको मान्छे हो।
हो, फेरि पनि प्रश्न गर्छु।
अहिलेको दुई तिहाईको शक्तिशाली सरकारले सीमाको सन्दर्भमा बोल्न नसक्ने, एउटा सहकारी ठगलाई समात्न नसक्ने सरकारले सीमाको रक्षा गर्न सक्छ? आम जनताको सुरक्षाको ग्यारेन्टी लिन सक्छ? जब एउटा चोरलाई समात्न सक्दैन सरकारले भने त्यो सरकारको अस्तित्व के रहन्छ? खोइ भन्नुहोस् त।
होइन, तपाईँले उठान गरेको प्रश्न गम्भीर प्रश्न हो।
होइन, मैले उठान गरेको यो समग्र नेपाली जनताले उठाएको, यो मेरो व्यक्तिगत प्रश्न होइन, यसरी नभन्नुहोस्।
होइन, जनताले, ठिक छ, तपाईँको यो कुरा, अब यो कुरा हाम्रो देशको छ नि, प्रधानमन्त्रीले सुन्नु पर्यो तपाईँको कुरा। अब तपाईँले चाहिँ अपार समर्थन दिएर पठाएको हो नि त, होइन?
त कहाँ सुन्नु? यति भनिरहँदा त यही माइतीघर मण्डलबाट हिरासतमा लगेर राखिरहेछ नि त।
झापादेखि कञ्चनपुरसम्म राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेतालाई उहाँको नाममा तपाईँले भोट हालेको हो। सबभन्दा बढी भोट मधेसबाट आएको हो, बालेन शाहलाई आएको होइन, आएको हो नि।
आएकै हो, आएकै हो, आएकै हो, आएकै हो, आएकै हो, गरेकै हो त।
बालेन शाह देशको प्रधानमन्त्री हो, मधेसले समर्थन गरे हो नि त, होइन?
समग्र नेपाली जनताले गरेको, समग्र नेपाली जनताले गरेको।
जस्तो कि ऋषिजी सीमा
हो, त्यो माग पुरा भएन नि त तपाईँहरूको माग।
तर
यति बेला सीमामा एसएसबीको ज्यादतीको कुराहरू आइराखेको छ, केही दिन अगाडि।
त्यही हो त।